सूचनाको आधार खबर संसारको समाचार।
महङ्गो खेलका रुपमा परिचित गोकार्ड शनिबार राजधानीमा सम्पन्न भएको छ। केही समय अगाडी सम्म मनोरञ्जनमा मात्रै सीमित यो खेल पछिल्ला समयमा प्रतिस्पर्धात्मक रूपमा पनि खेलिन थालेको छ। युरोपियन देशबाट सुरु भएको यो खेल अझै पनि विशेष गरी धनाढ्य वर्गमा मात्र सीमित छ। नेपालमा केही वर्ष पहिला व्यापारिक हिसाबले काठमाडौँको मनमैजुमा गोकार्ड खेल मैदान बनाइएको भए पनि यसले खासै उपलब्धि हासिल गर्न नसकेपछि स्वयम्भूमा खेल मैदान बनाइएको हो। शनिबार स्वयम्भू स्थित मैदानमा भएको खेलमा 90 भन्दा बढीले प्रतिस्पर्धामा भाग लिएका थिए। नेपालमा पनि शनिबार भएको प्रतिस्पर्धा चौथो हो। यस अगाडि यो खेल पहिलो पटक होटल सोल्टी, दोस्रो पटक अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र तेस्रो पटक स्वयम्भूमै सम्पन्न भएको थियो। युवा पुस्ताहरूमा चर्चित यो खेल बढी मात्रामा कर्पोरेट हाउसहरूले खेल्ने गर्छन्। पछिल्लो समयमा व्यावसायिक हुन प्रयासरत यो खेलले अहिलेसम्म नेपाल खेलकुद परिषदबाट मान्यता पाउन सकेको छैन। यो खेललाई सर्वसाधारण समक्ष ल्याई व्यावसायिक बनाउने प्रयास भने भइरहेको छ। यो खेलले प्रचार प्रसारमा उचित स्थान पाएमा भविष्यमा अन्य खेल जस्तै व्यावसायिक हुने आशा गर्न सकिन्छ। सञ्जीव बगाले, खबर संसार.com।
सूचनाको आधार खबर संसारको समाचार।